सन्तोष, के छ खबर?
हजुर, ठिक छ दाजु एकदम। के छ हजुरको?
काम के छ? काम पायो? बिहान गएको थियो नि डोल्न, के छ?
काम पाएन, अब बोलाउँछु भनेर सकिरहेको अँ।
पाएन है? बोलाउँछु नि हो, ठिकै हुन्छ त काम गर्छ यार तिमीले, जस गर्छ।
हजुर पनि गरिहाल्नुहुन्छ नि।
काम पनि गाह्रो छ, गर्नु त हुन्थ्यो, काम खोज्दैछु यार। त्यही त।
काम पाइन्छ बिस्तारै। हामी धेरै आत्तिएको छौँ कि भर्खर त यो 2 हप्ता बसाएको नि, 3 हप्ता।
3 हप्ता हुन्छ भोलि। भोलि 3 हप्ता हुन्छ। ठिकै छ अहिलेसम्म चाहिँ। अब आइयो लन्डनतिर, जस अब यताउता जस नयाँ ठाउँमा पहिला होइन, सुरुमा त अब केही थाहा थिएन यार।
सुरुमा त गाह्रो भइहाल्छ नि।
यहाँबाट त्यो बाहिर निक्लिँदा नि ओहो कहाँ आइयो कहाँ यस्तो हराइन्छ यस्तो, त्यहाँ चोकमा पुग्दाखेरि म त हराउँछु जस्तो लाग्थ्यो यार।
म त आजभोलि त आफ्नै ठाउँ जस्तो लाग्यो।
यो कहाँ होला त्यो, कसरी त्यहाँ छिर्ने कताबाट होला जस्तो हुन्थ्यो। अब
उता खिच्नु त, खिच्नु त।
अहिले तिम्रो जेस हुन्छ नि, धेरै कुरा धेरै थाहा पाइसक्यो नि त ठाउँहरू पनि। अब सेन्ट्रल लन्डनतिर पुगेर आइयो अघि, के अरे हिजो बेलुका फेरि काम साम खोजियो।
हजुर रातभरि हिँड्नुहुन्छ होइन? निन्द्रा लाग्दैन रातिमा?
राति नेपालमा पनि राति ढिलो सुत्ने मान्छे, तिम्रो नेपालमा पनि 2-3 बजीसम्म सुत्ने क्या। अब 2-3 वर्ष भयो।
अनि बिहान चाहिँ 10 बजी उठ्ने।
बिहान ठ्याक्कै 9 बजीदेखि 10 बजी उठ्ने, खाना नास्ता खाने, त्यही हेबिट भएको हेर्ने, त्यही हेबिट भइरहेको थियो नि। अब जस काम नहुन्छ छ, ठिकै छ। अब काम साम खोज्ने, अब हिँड्ने, अब एकछिनमा अब फेरि 1 घन्टापछि जानुपर्छ।
कहाँ जाने काम गर्नु इन्टरभ्यूलाई?
त्यो एक ठाउँमा तिम्रो बोलाएको क्या इन्टरभ्यूको लागि, त्यहाँ भयो भने ठिकै हुन्छ, नभए फेरि अर्को ठाउँमा खोज्नुपर्छ।
अनि
तर जस खोजिरह्यो भने तिम्रो हुन्छ नि, डोर टु डोर तिमी जस गइरह्यो भने काम चाहिँ पाइँदो रहेछ भने चाहिँ मलाई एउटा मोटिभेसन चाहिँ मिल्यो है।
रिफरेन्स भयो भने उत्तिखेर फेरि।
रिफरेन्स भयो भने त झ्याप्पै भइहाल्छ।
अनि तपाईँ
अरू अनलाइनबाट चाहिँ मलाई झ्याउ लाग्यो तिम्रो हुन्छ नि, जति एप्लाई गरेँ पनि छैन, रेस्पोन्सै आउँदैन।
हुँदैन।
के हेर्नु तिम्रो
अनि कस्तो कस्तो भइरहेको छ त अहिले? हुन्छ नि हजुर, पछुतो त भएको छैन यार, रिग्रेट त फिल भएको छ।
छैन, कहाँ पो छैन। नेपालमा पनि के नै छ र तिम्रो भनौँ न, अब त्यही हो। अब 40-50 हजार चाहियो खायो भने तिम्रो के बच्दैन। यहाँ त तिम्रो जस कमायो भने त
हप्तामा 20 घन्टा मात्र काम गरेँ नि,
50,000 कमाउनु त यहाँ त नेपाल 50,000 पठाउनु त के गर्छ भनौँ, काम मात्रै 20 घन्टा मात्रै गरे पनि पठाउन सकिन्छ नि त,
यहाँ 20 घन्टा गरेँ नि खत्रै कमाइ हुन्छ कि।
खासै गाह्रो छैन। जे सब त्यही हो। अँ
हजुर अरू कुन पहिला फर्स्ट ट्राई हो कि अरू त्यसो अस्ट्रेलिया गर्नुभएको?
मेरो पहिला अस्ट्रेलिया गरेको भए, अस्ट्रेलिया रिजेक्ट भयो,
त्यति कन्फिडेन्स थियो हजुर?
कन्फर्म थियो नि, अस्ट्रेलिया ट्राई गरेको भएन। अनि त्यसपछि त्यो त अनि त्यसपछि त्यो 4-5 5 लाख त गयो, 6 लाख लाख भयो होला, 6 लाख लस भयो।
कति डुब्यो त नि त्यो त?
अनि त्यसपछि अब क्यानाडा गर्नु भएको थियो, फेरि एकपल्ट युएस ट्राई गरौँ कि जस्तो सोचिरहेको थिएँ। अनि तिम्रो इन्टरभ्यूको डेट पनि अलिक ढिलो रहेछ, अनि प्रेसर भइरहेको थियो तिम्रो उताको पनि के अरे भएन, अस्ट्रेलिया पनि भएन। अनि क्यानाडाको पनि फेरि एक वर्ष लाग्ने रहेछ तिम्रो हुन्छ नि, त्यो यसको फाइनल हुन एक वर्ष लाग्ने रहेछ यार।
ए
अनि त्यसपछि अब युके गर्छु भनेको फ्याट्टै तिहारपछि एप्लाई गरेको,
फेरि डिग्री नै एक वर्षको भयो होइन?
एक वर्षको डिग्री हो, मास्टर गरेपछि अब नेपाल फर्क्यो भने ठिकै छ, राम्रै भइहाल्छ होइन, नत्र यहीँ युकेमा स्ट्रगल गर्ने, नत्र अरू त्यसपछि फर्दर अनि बल्ल त्यसपछि हुन्छ नि अर्को कन्ट्री एप्लाई गरौँला भनेर सोचिरहेको मैले चाहिँ।
राम्रो तपाईँको।
त्यस्तो तर ठिकै छ युके नि। अब तिम्रो विदेशमा गएको दुःख गर्नु परिहाल्छ हेर तिम्रो होइन, सुख काहीँ छैन।
कस्तो म त काठमाडौँ टिप्छु यार त।
अनि तिम्रो अब नेपालमा पनि तिम्रो यस्तो क्या, अब त्यो यता हल्लो उता हल्लो, तिम्रो के हुन्छ भनौँ तिम्रो तिम्रो थाहा हुन्न, खर्च मात्रै तिम्रो त्यही त हो नि।
दिन बितेको थाहा नै हुन्न कि नेपालमा त। घुमो खायो त्यही त नेपालमा त यार।
अब कमाउन सकिएन भने अब कमाइयो राम्रो भयो भने सबैले माया गर्छन्, राम्रो हुन्छ। अब कमाइ छैन, बेरोजगार हुँदै गएपछि सबैले त्यही त घर समाज परिवार समाज पनि गाह्रो हुन्छ। त्योभन्दा पनि ठाउँमा आइहाल्छ जस ठिक छ। अब अहिले काम नपाए पनि बिस्तारै पाइन्छ भन्ने उ छ।
बिस्तारै पाइन्छ आश छ।
एक महिना अब कति दिन भयो तिम्रो भनौँ न यार, भर्खर त आयो हामी यार होइन, भर्खर 21 दिन त भयो है, राम्रै भएछ यार।
साथी यहाँ 21 दिन।
म 15 दिन सोचिरहेको थिएँ, 21 दिन भयो। 21 दिनमा तिम्रो दुई चार ठाउँमा इन्टरभ्यू छ होइन, अब त्यो इन्टरभ्यू दिउँ त्यसपछि ल ल।
मलाई नि यसरी रिफरेन्स दिनु न यार इन्टरभ्यू ठाउँमा यार।
अनि त्यसपछि त्यो भयो भने भयो, नभयो भने तिम्रो फेरि फरवर्ड भइहाल्छ। भनेपछि एक महिनाभित्र काम पाइयो भने पनि समस्या भएन।
तपाईँको फ्युचर त ब्राइट छ कि बुझ्नुभयो भन्नु ब्राइट छ कि अब तिन चार ठाउँमा इन्टरभ्यू दिनुभएको छ।
कस्तो ब्राइट छ भने त्यो इन्टरभ्यू देखायो भने इन्टरभ्यूको अब के हुन्छ थाहा छैन। अब तिम्रो जस एक ठाउँ न एक ठाउँ हुन्छ जस्तो लागिरह, अब भयो भने ठिकै हुन्छ जस।
हुन्छ हुन्छ, मलाई पनि भनिदिनु, मेरो त कोही छैन यार। बुझ्नु बुझ्नु,
ल ल भनिहाल्यो भने भन्नु नि भाइ, के छ त्यस टेन्सन नगर त्यसमा त। अब तिम्रो त्यस्तै छ त नि, अब काम सामान कलेज छ यार। अब तिम्रो कति दिन छ कलेज?
मेरो त हप्तामा एक दिन हो कलेज।
एक दिन हो?
अँ,
मेरो 2 दिन छ।
एक दिन हजुरको अनलाइन हो नि त।
यो अनलाइन एक दिन हो। ल अनलाइन भने त बस्नु पऱ्यो नि त, फेरि पढ्नु पऱ्यो।
अनि हजुर मेरो
फेरि यहाँ चाहिँ फेरि एटेन्डेन्सहरू तिम्रो एसाइनमेन्टहरू बुझाएन भने फेरि एकदम टेन्सन हुन्छ पछि, भिजा इस्युहरू आउने होइन, तिम्रो प्रब्लम आउँछ। युनिभर्सिटीले एकदम टाइट गर्दैछ हाम्रो।
यो टोपी कस्तो लाग्छ हजुर मेरो?
टोपी त राम्रो दामी टिपिकल नेपाली यार तिम्रो, यस्तो दामी छ कि चस्मा दामी छ नि तिम्रो लास्ट आउँछ यार चस्मा।
अनि चस्मा है।
बवाल सुहाउँछ। बिहेमा नि चस्मा लाउने हो नि त
ए यो म कहीँ जाँदा पनि छोड्दिनँ नि टोपी र चस्मा, सुहाउँछ कि मलाई।
है। तिम्रो लभ परेको परेन के छ
ल कस्तो कुरा गर्नु त, भएको डिपेन्ड दुईजना भएर आयो नि त, एउटा भयो त बिहा भइहाल्यो, एउटा थियो तनाव भएछ, उसको बिहा नभएकै यो त नभनौँ भयो छोड।
है? हो,
अनि
त्यही त तिम्रो त्यस्तै छ, मेरो त छैन गर्लफ्रेन्डहरू नि।
हो
अब एक वर्ष बस्ने, एक वर्षपछि गएर बिहे गर्ने डाइरेक्ट।
क्या मिठो कुरा गर्नु, अरू चाहिँ एकजना बनाउनु भएको छैन। तपाईँ त खतरा सोझो इमान्दार हुनुभएको रहेछ कि, कस्तो इमान्दार पारेर बस्थ्यो।
अब तिम्रो त्यो हो त्यो अब जस नेपाल जाने बिहे गर्ने, यो मलाई यस अहिले बिहे गर्नु नमिल्ने भनेको ज्योतिषीले।
को ज्योतिष हँसिएर कि है?
अनि त्यसपछि एक वर्ष पढ्ने, मास्टर्स सघाउने, अनि बिस्तारै अनि त्यसपछि नेपाल जाने बिहे गर्ने।
तपाईँ त्यस्तो पनि विश्वास गर्नुहुन्छ ज्योतिष हेराउनु सेराउने हो?
त्यो एउटा हुन्छ नि त तिम्रो, जस्तो तिमी जन्मेको हुन्छ नि त्यो दिन हुन्छ नि, त्यो दिनको एउटा छ क्या।
त्यस्तो हुँदा कि आफू दुःख गर्ने हो दाइ, कहाँ ज्योतिष विश्वास गरेर भगवान्को पनि केही हुँदैन।
त्यो ज्योतिषीको विश्वास गरेकै होइन तिम्रो, त्यो त हाम्रो त्यो लेखा नै त्यो हुन्छ कि त्यो एउटा त्यो क्या तिमी जन्मेर जुन दिनमा जन्मे हुन्छ नि तिम्रो त्यो टाइमिङमा, त्यो तिम्रो एउटा त्यो ग्रहको एउटा त्यो कुन कन्डिसनमा ग्रहहरू कसरी बसिरहेको भन्ने कुराहरू ज्योतिषीले त त्यो हेर्न जानेर पो हामीले मैले जान्छु त।
जान्नुहोस्, मेरो हेर्दैन त,
त्यस्तो ज्योतिषीले त बेसिक जान्छु बेसिक
मेरो हेर्दैन त। ल ए
त्यो हात हेरेर पनि होइन, चिना हेरेर चिना हेर्ने क्या। जस्तो तिमी जन्मेको टाइमिङहरू यताउता भयो नि हेर्न मिल्छ।
ल हेर्दैन। 2058 साल
अहिले ऊ ल्यापटपमा हेर्नु मिल्छ नि त, त्यो ऊ हेर्नु मिल्छ त्यसको ग्रहहरू कता कता छ होइन।
कार्तिकको 16 गते बेलुकाको 8:30 बजे।
अनि त्यो हो तिम्रो ठिकै छ भाइ, अब भर्खर आइहाल्यो, टेन्सन लिनु धेरै होइन। के छ भने तिमी हिजो कता गयौ त अनि भेट्यो भने हिजो
हिजो काम खोज्नु गएको मैले, कहाँ पाउने काम?
हो पायो है? अहिले अफ सिजन रहेछ, अफ सिजन रहेछ अहिले भाइ, त्यो भएर हो।
सही हो।
अब यो फेब्रुअरी सकेपछि चाहिँ कामहरू एकदम राम्रो हुन्छ अरे होइन। अब एकदम चासो राख्नुपर्छ धेरै।
कि म यहाँ नहुँदा हजुर को बोकेर आउनुहुन्छ हेर्नु त,
तिम्रो कपाल हो नि
त्यसै कहाँ हुन्छ मेरो यत्रो
कस्तो नहुन्छ कसको
मुनिको भाइहरू के के भन्नु थियो साँच्चीको हो क्या?
अनि सुशीलको होला कहाँ त्यस्तो गर्छ र, विदेशमा पनि त्यस्तो हुन्छ त। विदेशमा त एकदम काम गर्ने, दुःख गर्ने, घर नजाने, घर परिवारलाई खुसी राख्ने हो।
हामी दुःख गर्न आएको होइन त,
त्यो डेन्जर दुःख गर्नुपर्छ। अब दुःख गरेपछि पैसा खाने हेर,
कसले कि बिहानदेखि क्रिममा चल्छ।
जति दुःख गर उति पैसा खा क्या। घन्टाको हिसाबले पैसा पाउने भइसक्छ नि अब, जति घन्टा गऱ्यो उति पैसा आउँछ।
तपाईँ दिनमा 20 घन्टा काम गर्न सक्नुहुन्छ?
20 घन्टा एक दिनमा सकिन्छ, तर कन्टिन्यू सकिँदैन कि 20 घन्टा गरेर सकिँदैन।
कन्टिन्यू सकिँदैन।
जसो यस्तो 12 घन्टा त्यो क्या मेन तिम्रो काम गर्ने भनेको 12 घन्टा गरेपछि 12 घन्टा त मैले गर्न सक्नु सक्छ होइन। गर्ने हो भने एक दुई वर्ष दुःखै गर्ने हो भने त गर्न सकिन्छ 15-16 घन्टा 18 घन्टासम्म। तर लङ टर्मसम्म लानु छ भने चाहिँ तिमीले 12 घन्टा गऱ्यो भने ठिकै हुन्छ क्या, तिमीलाई सस्टेन हुनु पनि पुग्छ। हेल्थलाई पनि अब 12 घन्टा हुन्छ, 12 घन्टामा तिम्रो अब आउनु जान 1 घन्टा पनि लाग्छ। कलेज 7-7 घन्टा सुत्नु पऱ्यो नि त भाइ, त्यो काम गरेपछि थकै लाग्छ।
कलेज जानु पऱ्यो,
कलेज जाने बेला त रेस्ट हुन्छ नि, त्यो त रेस्ट हो नि त 2 दिन त। कलेज जानु भनेको रेस्ट हो क्या।
वहाँ गएर पढ्नु पर्दा हाम्रो नेपाल जस्तो यहाँ लेखेर इक्जाम त हुन्न, छिटो छिटो चोर्ने त्यस्तो गर्न पाइन्न।
त्यो एसाइनमेन्ट, एटेन्डेन्स अनि एमसिक्यू हुन्छ क्या,
एमसिक्यू पनि गर्छ, यहाँ तनाव हुन्छ नि त यार,
त्यस्तो हुन्छ लेखेर। त्यस्तो नेपालको जस्तो त्यो तिम्रो 3 घन्टा पास भयो भने भयो, नत्र तिमी फेल भन्ने हुन्न क्या। तिम्रो अब तिमीलाई अब एसाइनमेन्ट अब क्लास भएपछि एक हप्तापछि एसाइनमेन्ट फर्स्ट एसाइनमेन्ट बुझाउनुपर्छ। दुई चार एसाइनमेन्ट त्यस्तो धेरै एसाइनमेन्ट हुन्न होला, त्यो बुझाउने अनि ट्याक्कै एटेन्डेन्सहरू पुरा गरेपछि त भइहाल्यो, पास भइहाल्यो
यतिको चाहिँ हुनुपर्छ कन्फिडेन्स।
नि। खासै प्रब्लम हुनु जस ठिकै छ।
अब चाहिँ हामी दिनमा होइन हप्तामा दुईवटा पोडकास्ट चाहिँ बनाउने बुझ्नुभयो, रातिमा भयो नि बिहानमा भयो नि दिउँसोमा भयो नि, यसरी नै गफ गरेर के।
ठिक हो। तिम्रो
तपाईँ कतिको चस्मा कतिको टोपी रे?
मेरो 2700 कस्तो राम्रो छ
तपाईँको कपाल चाहिँ कसले काटिदिएको?
कपाल, तिमीले काटेको। हाम्रो साथीहरू तिमीहरू कपाल काट्दा दामी काट्दैछ नि त यार।
ठिकै आउँछ
त्यहाँ एक ठाउँमा भनेको बार बार वान्टेडहरू लेखेर छ नि त।
होइन, म जान्न आउँदा
मेरोबाट ट्राई गर नि त, अहिले ट्राई गर अनि कपाल काट्न काटो, फेरि काट न, आज फेरि ट्राई गर, तिमीलाई प्र्याक्टिस गराउनु पऱ्यो नि त।
के काटिसक्यो त, आज पनि काटिदिनु फेरि कन्फिडेन्स बढाउनु पर्यो। सही हो।
अनि त्यो गरेर अनि गरौँला, के छैन।
अनि तिम्रो त्यो हो र ठिकै छ भाइ, अब जानुपर्छ हामी ल।